दर्शक नमस्कार। अहिले चाहिँ हामी यो बगरकोट धरान 15 स्थित बगरकोटमा आइपुगिसकेका छौँ। आज चाहिँ यहाँ बृहत श्रमदान हुन गइरहेको छ र यहाँ चाहिँ यहाँको रिपोर्टिङको लागि हामी आइपुगिसकेका छौँ। र यो पुलमुनि हेर्नुहोला, यहाँ बृहत श्रमदान भइरहेको छ। यसरी जेसिबीले पनि श्रमदाताज्यूहरूलाई पारी तार्दै हुनुहुन्छ। यहाँनिर सबैजना श्रमदाताज्यूहरू आउने क्रम जारी नै रहेको छ र मेयर साहब पनि आइपुगिसक्नु भएको छ। हजुरहरू अन्तिमसम्म हेर्नुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल दिव्य रोशनीलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हामी अघि यसरी बढ्दै जानेछौँ। यहाँ हेर्नुहोला, आज बृहत श्रमदानको लागि यसरी सबैजना भेला हुनुभएको छ। हजुरहरूलाई हामी देखाउँदै जानेछौँ, हेर्नुहोला। यहाँ यसरी ल्याउँदै हुनुहुन्छ है, हाम्रो सरहरूले पनि तार जाली ल्याउँदै हुनुहुन्छ। हेर्नुहोला, उहाँहरू मेहनतका साथ लागि पर्नुभएको छ है धरान बनाउने अभियानमा। साह्रै नै अप्ठ्यारो बाटो भए पनि उहाँहरू चाहिँ यसरी जाँदै हुनुहुन्छ तार जाली बोकेर। यसरी अप्ठ्यारो बाटोमा पनि ल्याउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ तार जाली गेबिङ लाउनको लागि चाहिँ यहाँ खोलामा चाहिँ गेबिङ लाउनको लागि उहाँहरू यसरी तार जाली बोकेर पनि आउँदै हुनुहुन्छ। यहाँ चाहिँ यसरी गेबिङको लागि चाहिँ तार जाली बनाउँदै हुनुहुन्छ उहाँहरूले। यहीँ जाली चाहिँ बोकेर जानु लाग्नु भएको छ। हेर्नु ल, यहीँबाट सबैजना नै यता श्रमदान स्थलमा जाने बाटो पनि हेर्नु होला, यत्रो पहिरो गएर जानु नसक्ने अवस्था। हेर्नु होला, यता फेरि एकदमै अप्ठ्यारो बाटो छ है। उहाँहरू पनि यसरी श्रमदानको लागि जाँदै हुनुहुन्छ। साह्रै अप्ठ्यारो बाटो पनि पार गर्दै उहाँहरू चाहिँ यो श्रमदानको लागि जाँदै हुनुहुन्छ। उहाँ सरहरू पनि। ल है, यसरी आज चाहिँ बृहत श्रमदान भइरहेको छ। म पनि यता पारीबाट हाम फाल्दै हाम फाल्दै जम्प हान्दै हान्दै आइपुगिसकेको छु र यसरी सबैजना श्रमदान गर्दै हुनुहुन्छ। हाम्रो मेयर साहब पनि श्रम पिताज्यू पनि आइसक्नु भइसकेको छ। आज चाहिँ बाटो निकै नै अप्ठ्यारो भएको हुनाले श्रमदाताज्यूहरू आउने क्रम जारी नै रहेको छ। हेर्नु होला, यहाँ वृद्ध बुवा पनि। है, यो बाटो चाहिँ एकदमै अप्ठ्यारो भएको हुनाले चाहिँ आज चाहिँ श्रमदानको लागि फेला भइराख्नु भएको छ। यो एरियामा चाहिँ एकदमै यहाँ पहिरो गइरहेको छ। तसर्थ यहाँ चाहिँ सबैजना यहाँ जेसिबीले चाहिँ काम गरिरहेको छ। त्यो कुनामा हेर्नुहोला, यो यता पारीको यो घरहरू चाहिँ एकदमै जोखिम अवस्थामा रहेको छ। यो बाढीले गर्दाखेरि, खोलामा आएको बर्खाको यो बाढीले गर्दाखेरि अप्ठ्यारो भएको हुनाले आज यहाँ चाहिँ श्रमदान भइरहेको छ है। सबैजना हेर्नुहोला यसरी। मेयर साहबले चाहिँ यहाँ आज महाकुम्भ मेला नै लगाउने भन्नुभएको छ। किनभने यहाँ 2 घन्टामा चाहिँ यो एरियामा सबै तार जालीको गेबिङहरू चाहिँ लगाएर सक्ने पर्छ भनेर पनि भनिसक्नु भएको छ हिजो सिंहदरबारको कार्यक्रममा। हेर्नु, यहाँनिर यसरी सबैजना श्रमदाताज्यूहरू पनि फेला परिसक्नु भइसकेको छ र काम आफ्नो जिम्मेवारी वहन गरिसक्नु भएको छ। र यो मेरो पछाडि चाहिँ यसरी हेर्नुहोला, यो एरियामा चाहिँ यहाँ एरियामा चाहिँ आज सबै यहाँनिर गेबिङहरू लगाएर सक्ने भनेर मेयर साहबले भनिसक्नु भएको छ। र हेरौँ अब सबै श्रमदाताज्यूहरू पनि यहाँ काम गर्दै हुनुहुन्छ। हजुरलाई देखाउने छौँ भरेसम्ममा, हेर्नु होला। यहाँ जेसिबीले चाहिँ यता पहिरो नजाओस् भनेर यहाँ पानीलाई चाहिँ यता मोड्ने काम भइरहेछ जेसिबीले चाहिँ। हेर्नु होला, यहाँ भरेसम्ममा यो खोलाले चाहिँ यता धार यता फर्किनेछ। यो श्रमदान भइरहेको छ है, सबैजना यसरी काम गरिराख्नु भएको छ श्रमदाताज्यूहरू। काम गर्दै हुनुहुन्छ। दुईटा जेसिबीले चाहिँ यसरी काम भइरहेछ, खोलामा खन्ने काम भइरहेछ। हेर्नु होला, यता हाम्रो बुवा 85 वर्षको वृद्ध बुवा पनि हुनुहुन्छ है। सबैतिर काम भइरहेको छ। हेर्नु होला, वृद्ध बुवाले पनि ठुलो ढुङ्गा उचाल्दै हुनुहुन्छ है। आम्मामामामामा, हेर्नु त, वृद्ध बुवाले चाहिँ त्यत्रो काम गरिरहँदा अरू काम नगर्ने युवाहरूलाई चाहिँ लाज लाग्दैन? हेर्नु होला त, कति धेरै काम गर्नुहुँदैछ। भयङ्कर काम भइरहेछ। हेर्दा हेर्दा ढुङ्गा पनि यति धेरै भइसकेको छ है। हेर्नु होला, यता माथिबाट चाहिँ यो गेबिङ लाउनुको लागि चाहिँ यहाँ तार जाली चाहिँ यसरी जम्मा गर्दै हुनुहुन्छ उहाँहरूले। ए हेलो, झन्डै झन्डै ओभर मुख लगाएर सबजनाहरू हेर्नु है, कसरी काम हुन्छ त। उदाहरणमा भयङ्कर काम भइरहेको छ। हाम्रो मेयर साहब पनि यसरी काम गर्दै हुनुहुन्छ। ओ हाम्रो सत्य भाइ पनि हुनुहुन्छ है। श्रमदाताज्यूहरू चाहिँ यसरी गुलुङ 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 हुनुहुन्छ है। खोल्लाइभरि खोल्लाइभरि खोल्लाइभरि।
यो तानिहालौँ, डोजर आयो,
मेयर साहबले चाहिँ यतातिरबाट ढुङ्गा उठाउने भन्नुभएको छ।
ग्राउन्डलाई भाइले यता त्यता मान्छे ठाउँमा
पिताजीले पनि ढुङ्गा बोक्दै हुनुहुन्छ र यहाँ श्रमदाताज्यूहरू पनि यसरी काम गरिराख्नु भएको छ। हेर्नु होला, महिलाहरूले पनि एकदमै को भन्दा को कम है, हाम्रो महिला दिदीबहिनी पनि लागिरहनु भएको छ। यसरी जेसिबीले चाहिँ यहाँनिर खनेर चाहिँ यो पानीको धारलाई चाहिँ यसरी धार परिवर्तन गर्ने क्रममा छ। उताको साइडमा चाहिँ यो बस्तीहरूमा चाहिँ यो खरेको यो भिरले चाहिँ बाढी नपसोस् र क्षति नहोस् भनेर चाहिँ यो जेसिबीले आज यहाँ यो खोलाको धारलाई चाहिँ परिवर्तन गर्नलाई यहाँ माटोहरू यसरी खनेर चाहिँ पुर्ने काम भइरहेको छ। र सबैजना श्रमदाताज्यूहरू पनि मेयर साहबको साथमा यसरी खटेर काम गरिराख्नु भएको छ। आज खोलाइभरि यसरी श्रमदाताज्यूहरू हुनुहुन्छ। यो माथिल्लो साइडमा पनि हेर्नुहोला, सबैजना यसरी काम गरिराख्नु भएको छ। हेर्नुहोला, ए खोला पानी परिहाल्यो भने यसरी खोला बढ्ने क्रम जारी नै रहेको छ। एकैछिनमा खोला बढ्छ र यो धार परिवर्तन गर्ने बित्तिकै क्षति हुन्छ। तसर्थ यो क्षति कम गर्नको लागि पनि आज चाहिँ यहाँ आजको शनिबार अर्थात् आज श्रमबार हो। मेयर साहबले चाहिँ आजको शनिबारलाई चाहिँ उहाँले श्रमबारको रूपमा चाहिँ यसरी घोषित गर्नुभएको छ र बृहत श्रमदान भइरहेको छ। जहाँ जहाँ बाढीहरू आउँछ, खोलाले क्षति पुर्याउँछ, उक्त ठाउँहरूमा चाहिँ यसरी सबैजना मिलेर चाहिँ बृहत श्रमदान हुने गरेको छ। यो जेसिबी पनि धरान उपमहानगरपालिकामा मेयर साहब निर्वाचन भएर आउनु भइसकेपछि चाहिँ यो दुईवटा जेसिबी जोड्नु भएको हो र यो जेसिबी मार्फत नै यसरी हरेक खोला खोल्सीमा चाहिँ यसरी काम हुने गरेको छ र जनताको यसरी घर बचाउने अभियानमा पनि यो जेसिबी नै प्रयोग गरिन्छ, अर्थात् जेसिबीले नै काम गरेर चाहिँ यसरी खोलाको धार परिवर्तन भइरहेको छ। आज खोलाइभरि हेर्नु त श्रमदाताजीहरू सबैजना खटेर खोलाको धार परिवर्तन गर्ने काम भइरहेको छ अहिले चाहिँ। आम्मामा हेर्नु त कत्रो ठुलो बाढी आएको। यो खोला यसरी आउँछ। बर्खायाममा चाहिँ पानी पऱ्यो भनेदेखि चाहिँ यसरी हेर्नु है, ठुलो खोला आउँछ। त्यो खोला आइसकिसकेपछि चाहिँ यो धार परिवर्तन गरेर यसरी जनताको घरहरूमा चाहिँ क्षति नहोस् भनेर आज बृहत श्रमदान भइरहेको छ।
गेबिङ भर्ने काम पनि भइरहेको छ र एउटा गेबिङ त उहाँहरूले बाँधिसक्नु भएको छ भने अरू पनि गेबिङहरू यसरी तयार गर्दै हुनुहुन्छ। यो पनि तार जाली बुनेर चाहिँ तुरुन्तै उहाँहरूले एकैछिनमा चाहिँ बुनिसक्नुहुन्छ है। हेर्नु त तार जाली गेबिङ गर्दै हुनुहुन्छ। सबैजनाले आफ्नो जिम्मेवारी यसरी वहन गर्दै हुनुहुन्छ, जिम्मेवारी सम्हाल्दै हुनुहुन्छ। कसैले चाहिँ यसरी तार जाली बुनेर चाहिँ यहाँ गेबिङको लागि चाहिँ यहाँ तार जाली बुन्दै हुनुहुन्छ भने कोही महिला दिदीबहिनीहरूले चाहिँ यसरी श्रमदान मार्फत चाहिँ काम गरिराख्नु भएको छ। यहाँ भागो भागो हेर्नु होला, सबैजना चाहिँ आफ्नो खुसीले चाहिँ एकदमै सकारात्मक भएर काम गरिराख्नु भएको छ। हेर्नु होला, एकदमै सबैजना चाहिँ मेहनतको साथ काम गरिराख्नु भएको छ। खतरा काम गर्दै हुनुहुन्छ। यो जेसिबीले पनि खन्दैछ भने यता कुनामा चाहिँ तार जाली लाउने काम हुँदैछ, गेबिङ भन्ने काम भइरहेको छ भने माथि पुलमा हेर्नु होला एकदमै बृहत श्रमदाताज्यूहरू आइपुगिसक्नु भएको छ। हेर्नु होला यहाँ माथि पनि। र आज निकै नै काम भइरहेछ, महाकुम्भ मेला नै लाग्ने भनेर भन्नुभएको छ श्रमदानको। सबैजना त्यसैले सबै श्रमदाताज्यूहरू पनि आउनु भइसकेको छ। साहबको महाकुम्भ मेला अर्थात् श्रमदानको कुम्भ मेलामा चाहिँ सबैजना यसरी श्रमदाताज्यूहरू आफ्नो इच्छाले चाहिँ जोडिनु भएको छ। यस्तो काम पो हुन्छ त हाम्रो धरानमा त। हेर्नु त सबैजना निरन्तर रूपमा चाहिँ काम गरिराख्नु भएको छ। यो जेसिबी हेर्नु त, जेसिबी आयो आयो जेसिबी। वृद्ध बुवा पनि यसरी श्रमदानमा जोड्नु भएको छ। यहाँ नानी पनि हेर्नु होला, सधैँ खट्दै आउनुभएको वृद्ध बुवा हुनुहुन्छ, उहाँलाई पनि हामी केही कुराहरू सोध्न गइरहेछौँ। मामा नमस्कार, सेवा।
हजुर, नमस्कार नमस्कार।
हजुरको नाम?
मेरो जगतबहादुर दुमिराय।
ए हजुर हजुर।
हजुर, म 83।
अनि कति वर्ष पुग्नुभयो? ए 83 वर्ष।
हजुर, वार्ड नम्बर 19।
कति नम्बर वार्डबाट हुनुहुन्छ हजुर? ए हजुर हजुर। अनि मेयर साहबको हरेक अभियानमा आउनुहुन्छ, यसरी हरेक श्रमदान अभियानमा आउनुहुन्छ। अनि हजुरलाई चाहिँ यहाँनिर कसरी चाहिँ आऊ आऊ लाग्यो मेयर साहबको अभियानमा, बताइदिनु न।
हजुर, म त एक त म घरमा पनि बसिरहने अल्छे खालको मान्छे होइन।
हजुर हजुर।
अनि यो चाहिँ आफ्नो देश आफ्नो गाउँ आफै बनाऊ, आफ्नो सहर आफै बनाऊ, आफ्नो देश आफ्नो मुलुक आफै बनाऊ भन्ने हेतुले अरू सबै जान्छ भने म पनि यसो हौसिलाको लागि जाइदिउँ भनेर आउँछु।
हो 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 हजुर हजुर। हो हजुर हजुर
तर ठुलो ठुलो ढुङ्गा उचाल्न सक्दिनँ, यसो सक्दा सक्दा गर्छु म काम।
हजुर। हो हो त्यही त।
राम्रो लाग्छ यो हर्क साम्पाङले यो अभियान नचलाएको भने यो भिजन उसले होइन, उसले भिजन नलिएको भने यो काम धारणमा हुन्थेन, पहिला सालमा पनि हुन्थेन।
हो हो हजुर हजुर हजुर।
पुल लैजाओस् कि खोला खल्सा लैजाओस् कि होइन, घर लैजाओस् कि त्यो 2-4 महिनामा होइन योजना बनाएर
ए हजुर हजुर हजुर। हो
सुरु गर्थ्यो। अहिले त यो इमर्जेन्सी के तत्काल मान्छेले भन्छ नि त्यहाँ योजना बनाएर पो बनाउनु पर्छ त्यो होइन, मुखमा किरा परेको त्यसको होइन।
हजुर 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 हजुर।
यो भनेको इमर्जेन्सी हो होइन।
एकदम एकदम हजुर।
इमर्जेन्सी भनेको अचानकमा मान्छेको फुल लानु आँट्यो, घर लानु आँट्यो, बस्ती लानु आँट्यो भने अचानकमा जस्तो पोजिसनमा छ त्यस्तो पोजिसनमा गएर त्यहाँनिर रोकथाम गर्नुपर्छ, कसरी हुन्छ होइन।
हो नि। हजुर हजुर।
इमर्जेन्सी पो त यता सल्लाह गरिरहने होइन, योजना बनाइराख्ने कुरै होइन यो भनेको।
अनि हजुर।
त्यसो आएको नि नानी म पनि
ओहो हजुर। मेयर साहबको अभियान, मेयर साहबको काम गर्ने अभियान चाहिँ एकदम राम्रो लाग्छ हजुरलाई?
एकदम राम्रो। उसको बोली खसुरो भए पनि काम राम्रो छ होइन।
हजुर। हो हो
दुध दिने गाईको लात पनि सहनुपर्छ भन्ने भनाइ छ नि त।
हो। हजुर हजुर।
हो त्यसो र लात चाहिँ हान्छ भए पनि होइन सहनु परेको छ होइन।
हो हो। हजुर हजुर। हो एकदम एकदम।
यो को अर्काको देश बनाएको होइन नि होइन, एउटा व्यक्तिको घर बनाइदिएको होइन, यो सबैको होइन, सबै जनताको लागि।
हजुर एकदम एकदम। हजुर।
यो पुल भत्काइदियो भने जीप भत्काएर यो घर अलि लानु आँट्यो, घर लग्यो भने यिनीहरू बर्बाद हुन्छ होइन।
हो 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 हो। हजुर हो।
त यिनीहरूको रोकथाम यिनीहरूलाई चाहिँ होइन भनेर हामी पनि आएको यहाँनिर।
हजुर हजुर एकदम एकदम।
हजुर,
अब छुच्चो भयो भन्दामा होइन, बोली उयो रुखो भयो भन्दामा होइन, मनमा त पाप हुँदैन नि त होइन।
पापी छैन, मनमा पापी छैन, यसलाई बिगारौँ, यस्तो गरौँ, यो देश नबनाऊ, भ्रष्टाचार गरौँ, खाउँ घुस खाउँ भन्ने उसको छैन नि त।
हजुर हजुर। हो हो। जनताको लागि। हजुर। हो। हजुर हजुर
त्यही चाहिएको हामीलाई।
हजुर हजुर।
मुख्य कुरो भ्रष्टाचारी हुनु परेन होइन, त्यसको बादमा काम होइन।
हो हजुर। हो हो।
हाम्रो तपाईँ हाम्रो साझा सम्पत्ति एक रुपियाँ पनि हिनामिना भएको हुनु पर्दैन होइन।
हो हजुर
त्यति भएदेखि सबै खुसी पनि मान्छ नि सबै जनताले होइन।
हजुर हजुर हजुर। हो अनि हो।
आफूले त चोरी चोरी कुम्ल्याउने, बिल्डिङ छड्याउने, ब्याङ्कमा पैसा राख्ने, यहाँनिर मिले मतमा सेटिङ गरेर होइन, जसरी भए पनि सरकारी हाम्रो हाम्रो तपाईँ हाम्रो सम्पत्ति उसले एक्लैले कुम्ल्याउनु खोज्छ नि, त्यस्तो चाहिँ हुनु हुँदैन।
हजुर हजुर। हो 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 हो। जनताले तिरेको कर होइन राजस्वमा जान्छ।
हामीले तिरेको कर, हामी जनताले एक पैसा दुई पैसा गर्दै तिरेको कर होइन, उनीहरूले तलब पनि खाइरहेछ होइन।
हजुर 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 हजुर।
अहिले उनीहरू त जागिरे जस्तो भइरहेछ त होइन।
हो हो।
पहिला पहिलाको चाहिँ यसो भत्ताहरू खान्थ्यो होइन, नियमित भत्ता नियमित बैठक होइन, अहिले तलबै छ उनीहरूको होइन।
हजुर। हो हो हो। हजुर हो।
त्यही माथि पनि हेर्नुहोस् न, फेरिकन हामीलाई यिनीहरूलाई तलब नदिए पनि हुन्छ, तलब कसैलाई एक रुपियाँ पनि दिँदैन भने कोही उठ्दैन पनि, खानु पाइन्छ भने त आएको।
हजुर। हो हो हो। हो।
म त एकदम भोलिन्टियर, देश सेवा गर्छु, जनताको सेवा गर्छु, भोलिन्टियर। ऊ त आइजान भनेको होइन नि, ऊ आफै भोलिन्टियर उठेको होइन, देशको सेवा गर्छु जनताको सेवा गर्छु भनेको होइन।
अनि हो हो। हजुर हजुर
हामीले कर लाएर त्यहाँ राखेको जस्तो पो ऊ त होइन, खानु खोज्दो रहेछ त्यसैले कर लाएको हो, ऊ आफै उठेर आएको नि।
हजुर हजुर। हो।
खुसीले अब त्यो खुसीले कामको जनताको सेवा गर्नुपर्छ, काम गर्नुपर्छ, राष्ट्रको लागि काम गर्नु परेन।
हजुर हजुर। पर्यो नि। हजुर एकदमै। अब होइन अरूहरूले पनि होइन अब आउने पिँढीहरूको लागि पनि काम गर्नु पर्यो होइन।
हजुर।
हजुर। अनि अब देशको होइन नेतृत्व अब काम गर्नेहरूले चाहिँ देशको मुहार फेर्नलाई, देशमा चाहिँ होइन विकास गर्नको लागि चाहिँ अब यसरी नै मेयर साम्पाङको जस्तै चाहिँ काम गर्नु पर्यो होइन मामा?
म यो हर्क
हजुर
साम्पाङको उसको पार्टी त छैन होइन, त्यहाँ थिएन, म पनि अर्को कोही पार्टीको मान्छे हो, म पनि अर्को पार्टीको मान्छे हो।
हजुर हजुर हजुर। हो हजुर। त्यही त।
तर राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रो नराम्रो भन्नुपर्छ होइन।
हजुर।
मलाई राम्रो लाग्यो, यतातिर मद्दत गर्नु थाले, सघाउनु थाले, सपोर्ट गर्नु थाले होइन।
हो हो हो। हजुर
उसको घरको लागि काम लागेको होइन, पोकाएको पानीले उसको घरको नालामा जोड दिनुलाई लिएको होइन, सबै जनताले खाँदैछौँ।
हजुर हजुर हजुर। एकदम एकदम।
पोकाएको पानी होइन, पोकाएको पानी लिएकोमा विरोध गर्छ मान्छेले, पानी त खलक खलक खाँदैछ नि, त्यसले पनि हामीले दुःख गरेर लिएको पानी खाँदै उसको घरमा बसेर विरोध गर्दै गर्छ होइन।
हजुर। हो। हजुर हजुर
त्यो जतिको बेकुफको हो होइन, कमसेकम आउनुपर्छ नि, आफ्नै लागि हो, आफूलाई खाने पानी ल्याउँदैछ भनेर यसो मद्दत गर्नुपर्छ नि।
हजुर। हो।
अर्काले लिएको विरोध गर्ने, पाइप काट्ने होइन, त्यो पाइप काटेको जसले काट्यो नि त्यसको आमाको घाँटी काटेको, त्यसको सस्नी जब नि सस्नीको, त्यसको छोराछोरी जब छोराछोरीको घाँटी रेटेको, उसले त पाप रेटेको होइन, उसको आमाको उसको बाउको घाँटी काटेको त्यसले त।
हजुर, त्यस्तो पाप काम गर्नु हुँदैन होइन मामा?
त्यसलाई फलिफाप हुँदैन, त्यसलाई फलिफाप त्यसको जिउभरि भए पनि त्यसको हराएर जान्छ, त्यसको पुस्तो त्यसको सन्तान सखा सन्तान बिलाएर जान्छ त्यसको।
हजुर हजुर हजुर, हो,
खुब गरे भन्छ होला होइन। हर्क साम्पाङले काम गरेर गिनिज बुकमा उसको नाम लेखिदियो। हर्क राईले मेरो लेखिँदैन भनेको होइन, संसारको मान्छेले थाहा पायो यो काम गर्ने काजु के रहेछ भनेर उसको नाम लेखिदियो।
हजुर हजुर
त्यो पाप काट्नेले पनि कतै मेरो पनि लेख्छ कि भनेर होइन, पाप काटेर हामीले बनाएको संरचना भत्काएर कतै मेरो पनि गिनिज बुकमा नाम लेख्छ कि भनेर गरेको होला होइन।
हजुर, हो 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 हो,
समस्या छ।
हजुर हजुर, हजुर, हुन्छ, धन्यवाद मामालाई, धन्यवाद ल, अमूल्य समय दिनुभयो, धन्यवाद हजुरलाई।
अनि छोटो छोटो बुँदामै म बोल्छु। हजुर, हुनु त अर्को बुँदाहरू छ, तर अलिकति म।
होला। पक्कै पनि यहाँ 83 वर्षको वृद्ध हुनुहुन्छ उहाँ मामा, हुनु त बुवा हो, मैले मामा पनि। र उहाँ मामाले भन्नुभयो जस्तै सबैजना युवाहरूले पनि काम गर्नुपर्छ अनि मात्र देशको विकास हुन्छ। मेयर साहबको हरेक अभियानमा पनि सबैले साथ सपोर्ट गर्नुपर्छ भनेर भन्नुभइसकेको छ। सबैजना आफ्नो कसैले अराएको होइन है, उहाँहरू आफ्नो खुसीले आउनुभएको यो श्रमदान अभियानमा। यता पारी चाहिँ हेर्नु है, यो कुनामा चाहिँ यसरी तारजाली बुन्ने काम भइरहेको छ। सबजना तारजाली बुन्दै हुनुहुन्छ। सानो नानी पनि यसरी चाहिँ श्रम पिताज्यू पनि जनतामाझ नै यसरी खटेर लागि पर्नु भएको छ। पानी है पानी। ए आयो आयो आयो। ए आम्मामामा, महिला दिदीबहिनीहरू पनि ए यसरी हेर्नु होला। ओहो, हाम्रा युवा भाइले पनि यसरी ढुङ्गा
आयो है आयो।
आम्मामामामामामा।
नछोडै नछोड।
ए ए लड्छ है, लड्छ।
नयाँ धराने बेकार आयो है आयो।
ए ऊ हाम्रो श्रमिक दाजु हेर्नु होला है, यसरी हुन्छ। यो काम भइरहेको छ है। आज मान्छे धेरै छ भन्दै हुनुहुन्छ मेयर साहबले पनि। यसरी सबैजना काम गर्नुहुन्छ। अघि त्यो साइडमा मात्रै खोला बगिरहेको थियो भने अहिले यो जेसिबीले यसरी धार परिवर्तन गरेर चाहिँ यो साइडमा चाहिँ यसरी पानीको धार पनि खोलेको छ। किनभने यो दुवै साइडमा चाहिँ तार जाली लाउनुपर्छ भनेर यो बिचको साइडमा चाहिँ जेसिबीले यसरी पानीको धार परिवर्तन गरेर यहाँ खोला बगिसकेको छ। हेर्नु है, कत्रो खोला आएको छ यो धार परिवर्तन गर्दाखेरि। र यो दुवै साइडमा चाहिँ यसरी वारी र पारी आज तार जाली लाउने काम भइरहेको छ। सबैजना कोही तार जाली बुन्दै हुनुहुन्छ भने, कोही चाहिँ यसरी गेबिङ भर्दै हुनुहुन्छ भने, कोही श्रमदाताज्यूहरू चाहिँ यसरी ढुङ्गा बोक्दै हुनुहुन्छ। केही युवा होइन, वृद्धहरूदेखि लिएर सबैजना यसरी काम गर्दै हुनुहुन्छ। महिला दिदीबहिनीहरू पनि काम गर्दै हुनुहुन्छ। यहाँ चाहिँ पानीको धार परिवर्तन भएर यहाँ साह्रै अप्ठ्यारो भयो ढुङ्गा बोक्नुलाई र श्रमदाताज्यूहरूलाई चाहिँ अलिक अप्ठ्यारो भएको छ। यताबाट चाहिँ आज हेर्नु है, यो धार परिवर्तन गर्दाखेरि यो एरियामा चाहिँ यसरी अब अघिसम्म चाहिँ यहाँ ढुङ्गा पानी थिएन र यहाँ सजिलो भएको थियो। अहिले चाहिँ धार परिवर्तन गरेर यसरी भएको छ। सबैजनाले चाहिँ काम गर्दै हुनुहुन्छ, काम श्रमदान गरिराख्नु भएको छ। यसरी चाहिँ धार परिवर्तन गरेपछि चाहिँ यो साइडमा चाहिँ अहिले पानी बगेको छैन र यहाँ काम गर्नु पनि सजिलो हुन्छ। र आकाश चाहिँ निकै नै कालो कालो हुँदैछ, बादलहरू मडाइरहेको छ, पानी पर्छ जस्तो छ। यहाँ एकदमै काम चाहिँ एकदम जोडतोडले भइरहेको छ, श्रमदान अभियान पनि। र यहाँ तार जाली लगाउँदै हुनुहुन्छ है हाम्रा कुन्दन सर हुनुहुन्छ है।
सिटीबाट पनि काम भइरहेछ बृहत रूपमा चाहिँ एकदमै हेर्नु है बाढी आइरहेको छ। हाम्रो मेयर साहब पनि यसरी काम गर्नुहुन्छ। यहाँ वृद्ध आमाहरू पनि यसरी आउनुभएको छ है काम गर्नुको लागि। हेर्नु त आफै आउनुहुन्छ उहाँहरू। मेयर साहबको अभियान देखेर उहाँहरूलाई पनि आउँ आउँ लगेर नै आउनुभएको बताउनुहुन्छ उहाँहरूले पनि। हेर्नु होला सबैजना आउनुभएको छ है। यहाँ बुवा पनि हुनुहुन्छ, उहाँ पनि सधैँ खटेर आउनुहुन्छ। यहाँ वृद्ध बुवा हुनुहुन्छ है। यहाँ धरान 4को वडाध्यक्षज्यू हुनुहुन्छ धनबहादुर राई सर, यहाँ काम गर्दै हुनुहुन्छ जनताहरूको बिचमा। खतरा 4 नम्बरको वडा अध्यक्ष यसरी पढ्नुहुन्छ है। खतरा उठाउँदै हुनुहुन्छ है, खतरा खतरा ढुङ्गा उठाउनुहुन्छ है। यसरी सबजना बृहत रूपमा चाहिँ काम गरिराख्नु भएको छ है। हेर्नु होला खतरा महाकुम्भ नै लागेको छ।